भिडियो चाहिँ आइफोन 17 प्रो म्याक्स कस्तो छ भन्नेको लागि। 17 प्रो म्याक्स ब्याट्री ब्याकअप पनि राम्रो छ, क्यामेरा त्यसै राम्रो हुने भइहाल्यो, हर कुरामा राम्रो छ। पहिले पहिले अरू पनि आउँदाखेरि अहिले 16 प्रो म्याक्स जति डिमान्ड भएको छ, 16 प्रो म्याक्स 3-4 महिना राम्रोसँग बिक्दै बिकेन। सबैले नराम्रो छ, नराम्रो छ, नराम्रो छ भन्दैको भरमा बिकेन। पछि लास्टमा कम्पनीले सामान पुऱ्याउन सकेको छैन। 15 प्रो म्याक्स त्यस्तै सुरुमा आउने बित्तिकै सबैले किन्नेले किनिहाल्नुभयो। ती खुट्टा तान्नेहरू हुन्छ नि, उनीहरूले चाहिँ राम्रो छैन बनाइदिए, त्यो पनि राम्रो छैन भनेर रनभुल्लमा त्यो दोधारमा पर्ने कस्टमरलाई गाह्रो पऱ्यो। 15 पनि किन्नु भएन, पछि किन्नुभयो, फेरि पछि हाहाकार भयो। 14 प्रो म्याक्सको पनि त्यस्तै भयो। अब यो 13 प्रो म्याक्स सुरुमा बेच्न कति गाह्रो भएको थियो हेर्नुहोस्। सुरुमा ओहो यो त 12 प्रो म्याक्स जतिको राम्रो छैन भनेर लगाइदिएर त्यो बेच्न त्यस्तै गाह्रो भएको थियो। हामीले त 12 प्रो म्याक्सदेखि नयाँमा बेचेको भएर सबै मोबाइलको मलाई सुरुको अर्डर सबै थाहा छ। त्यही भएर तपाईँहरू ढुक्कले किन्नुहोस् 17 प्रो म्याक्स, ब्याट्री ब्याकअपदेखि हरेक कुरा राम्रो छ। जे कुरा पनि कोट्याउँदै गयो, कोट्याउँदै गयो, त्यसको नराम्रो पक्ष मात्रै हेर्दै जान थाल्नु भने अन्तिम समय पुग्नुहुन्छ तपाईँहरू। त्यो युट्युबरहरू हुन्छन्, कोही कोही हुन्छन् कि त्यो तपाईँलाई ब्याड भनेको भरमा उनीहरूले त्यो एउटा आइफोन बिगारेर 10वटा आइफोनको पैसा उनीहरूले भ्युजको आधारमा कमाइसकेको हुन्छ। त्यसको लागि उनीहरूले ब्याड भन्ने हो। एप्पलले यत्रो एक वर्ष लगाएर बल्ल एउटा मोडल निकाल्छ, उनीहरूले नराम्रो निकाल्दैन, बुझ्न जरुरी छ। साह्रै नै राम्रो छ, लिन इच्छुक हुनुहुन्छ, पैसा पुग्छ भने आनन्दले किन्नुहोस्, जहाँसुकै किन्नुहोस्, तर 17 प्रो म्याक्स जेन्युन किन्नुहोस्, राम्रो छ। कपी पऱ्यो भने भिन्दै कुरो, यदि जेन्युन किन्नुभयो भने 17 प्रो म्याक्सको बारेमा मैले अहिलेसम्म 100मा 100 दिन्छु है हजुर, धेरै राम्रो छ। किन्न चाहनुहुन्छ भने जनक मोबाइल हाउस, गङ्गापुर, नयाँ बजार, काठमाडौँ। है त प्रभुहरू, ल गुटुङ।